ल यहाँबाट चाहिँ हामी
हिमालय ट्रेल चाहिँ होइन, योबाट पाकिस्तान अनि एसियाको कतिवटा पर्छ भन्दै थियो यार।
दूरबिनबाट हेर्दै हुनुहुन्छ, हिमाल त यहीँ नजिकै छ भन्नुहुन्छ। अहिले कसले ट्रायल गरिरहेछ भनेर सोधेको कि। हामी भर्खरै हाम्रो होमस्टेबाट निस्क्यौँ। अब दार्जिलिङ चाहिँ आज घुम्ने प्लान थियो खासमा, हामी जस्तो तरिकाले आएको थियौँ। अब हामी दार्जिलिङ आज नघुमेर चाहिँ हामी आज गान्तोक जान्छौँ। अब will stay at Gangtok आज र भोलि प्रोभाब्ली। अनि त्यसपछि चाहिँ नर्थ सिक्किम कभर गर्नु पऱ्यो। नर्थ सिक्किम कभर गरिसकेपछि will get back to Darjeeling again. त्यस्तो भयो भने अब होइन, तर के हुन्छ। अनि यो गाडीमा जाँदैछौँ अब हामी।
अब चाहिँ हाम्रो यात्रा चाहिँ सिक्किम जाँदैछ।
ल गान्तोक, आजलाई गान्तोकसम्म। ल
यसलाई हाम्रो घरतिर के भन्छ दाइ, किडन्यापिङ गर्नुहुन्छ।
ब्यागलाई पछाडि हालिदियो होला, ब्यागलाई पछाडि हालिदियो होला होइन।
यो गाडीदेखि त कोही पनि अगाडि आउनु
अगाडि ल्याउनु के भन्नु भएको यहाँ त यो गाडीको त अहिले त कुरा नेपाली फिल्महरूमा पहिला किडन्याप गर्नलाई यही भ्यान युज हुन्थ्यो क्या।
हो। हामी त
अन्त यो गाडीको
ल अब हामी यहाँबाट जाँदैछौँ।
त्यो त फेरि अल टाइम भ्यालु।
हामी जाँदैछौँ कहाँ रे दाजु?
सिक्किम, गान्तोक।
गान्तोक जाँदैछौँ। अहिलेलाई गान्तोक गएर will explore Gangtok first, अनि त्यसपछि will head towards North Sikkim अनि explore North Sikkim too, and will get back to Darjeeling again and explore Mall City here. हामी अहिले कुन ठाउँ जान्छ दाइ? अहिले हजुरले कहाँ ड्रप गरिदिने हामीलाई?
अहिले हामी तपाईँलाई super market,
super market. त्यहाँबाट गान्तोकको लागि डाइरेक्टली बस स्ट्यान्ड ट्याक्सीहरू पाइन्छ है?
ट्याक्सी
ओके, सस्तो सस्तोमा यसो मिलाएर हेरिदिनु न दाइ हामीलाई है।
400 समथिङ पर्छ तपाईँलाई।
कति?
पर पर्सन।
यो चाहिँ हाम्रो ट्रेन स्टेसन है दाइ।
यहाँको टिकटहरू कसरी दिनु? यहाँको टिकट जोय राइड भन्छ त्यसको तपाईँको 1200।
हामी चाहिँ यो अहिले दार्जिलिङको ट्रेन स्टेसनमा छौँ।
कति घन्टा?
मेन ट्रेन स्टेसन यहाँ रहेछ।
2 घन्टा। 2 घन्टाको 1200। यहाँबाट घुम जान्छ।
दार्जिलिङमा ट्राफिक चाहिँ वाइल्ड हुँदो रहेछ एकदमै।
ए बबाल। यो पम्पको नाम चाहिँ गोइङ्का पेट्रोल पम्प हो। तपाईँको ब्रिटिस टाइमको पम्प हो यो।
ए हो,
यो बहुत पुरानो पम्प हो। यसलाई चाहिँ गोइङ्का पम्प भन्छ। यो बिल्डिङै तपाईँको ब्रिटिस। दाइको नाम चाहिँ के नि? मेरो नाम राजेश हो। राजेश? राजेश विश्वकर्मा। राजेश विश्वकर्मा। तपाईँको खास बसाइ यतै पऱ्यो भनेपछि होइन? मेरो खास घरै यतै, तपाईँको जहाँ होमस्टेमा बस्नु भएको थियो हजुर, त्यसको छेउमै मेरो घर हो। यो चाहिँ एकदम लोकल टाउन चोक बजार भन्ने होइन दाइ? चोक बजार। चोक बजार। सब टुरिस्टहरू आइरहेको छ, यहाँ देख्नु हेर्नुहोस्। उनीहरू होटेलहरू नपाएर बिजोग भइरहेको छ। किन पाएर? रुम होटेलहरू। ए होटल होमस्टे पाइन्छ। होमस्टे नै राम्रो हुन्छ जस्तो लाग्यो अहिले त। होमस्टे चाहिँ तपाईँको अब होटलभन्दा अलिकति सस्तो पऱ्यो है। यो भित्र चाहिँ तपाईँको बिजी गल्ली भन्छ यो भित्र चाहिँ। यहाँ चाहिँ तपाईँको ग्रोसरी र भेजिटेबल सप यहाँ भित्र छ। यो ब्रिटिस टाइमको बिल्डिङ हो, यो नगरपालिकाको बिल्डिङ। जानै लाएर रहेछ कि?
चोक बजार, चोक बजार। सब यो लोकल गभर्मेन्ट। यो तपाईँको भित्रपट्टि सब ग्रोसरी र भेजिटेबल सब यो भित्र छ। यहाँभित्र तपाईँको नभनेको पनि 2-3 हजार दोकान छ। हो, आएर एक्सप्लोर गर्नुपर्छ। तर यो चाहिँ लोकल चाहिँ हिँडेर घुम्ने होइन, हिँडेरै घुम्ने हो। यो तपाईँले सबै ऊ माथि देख्नुहुँदैछ नि, त्यो चाहिँ गोर्खा रङ्गमञ्च भवन भन्छ, त्यो चाहिँ गभर्मेन्टको प्रपर्टी हो। गभर्मेन्ट माथि देख्नुहुँदैछ नि, यो चाहिँ तपाईँको जति पनि गोर्खा रङ्गमञ्च भवन भन्छ, यो चाहिँ तपाईँको जति यहाँ लोकल प्रोग्राम हुन्छ नि लोकल गभर्मेन्टको, त्यहाँ हुन्छ।
यहाँ
के छ गाइस, मजा आइरह?
टाउको हल्का दुखे जस्तो लाग्यो।
यात्रा जारी छ। सोल्टीले फेरि सब
बारिक, हामी अहिले चाहिँ बारिकमा आइपुग्यौँ। Now we'll be heading towards Gangtok.
झार त
एकछिन है दाजु,
चेन्ज।
अर्को पनि दियो होला।
म भिड्छु।
बारिक भन्दो रहेछ होला, यहाँ गान्तोकको बस स्ट्यान्ड रहेछ। यहाँबाट चाहिँ डाइरेक्टली गान्तोकको लागि गाडी लाग्दो रहेछ। आयो हामी। मजाको घाम लागेको छ, मजाको घाम। भित्र बस्दाखेरि चाहिँ चिसो चिसो हुन्छ, जस्ट लाइक काठमाडौँ होइन। बाहिर निस्किँदाखेरि चाहिँ गर्मी नै छ अहिले। अब गान्तोकको लागि बस हेरिदिउँ नि त, भेन हेरिदियो, अब भेन हेरिदियो।
बस त गएर किन एकछिन
ल ल दाजु,
थियो होइन, तपाईँ इन्भिजिबलै भइदिनु भयो नि दाइ त इन्भिजिबल भइदिनु भयो, हामीलाई देखिँदै देखिँदैन के हो दादा?
दाइ हामी चाहिँ गान्तोक जानु थियो। दाइ बोल्नै बोल्नु न, किन यस्तो? दाइ यसो बोल्नु न तपाईँ हो क्या? दाइ तपाईँ हो, तपाईँ हो यहाँको,
कहाँ
तपाईँ कुन?
यहाँबाट चाहिँ गान्तोकको लागि गाडी पाउँदो रहेछ। अनि मान्छे कोही हुनुहुन्थेन, अनि दाइ बोल्नु नबोल्नु भनेर यत्तिकै प्र्याङ्क गरेर जोक गरेर आएँ।
गान्तोकको लागि गाडी कता?
यसो फ्रेस फ्रेस हुनु पऱ्यो नि त।
दाइ? मेरो मोबाइलमा के त रोमिङ अन गरेको होइन,
मजाको छ यार।
टोटल्ली इन्डियन त म देखिएको छु गाइस।
Welcome सलाम भाइजान। अब स्पाई इन इन्डिया हो के,
Spy in India.
गाडी कुर्दै बसिरहेको थियो हामी, गाडी नै आएको छैन।
सुन त, तिमी
गाडी पाउँदैन क्या हो यहाँ, गिद्दी भयो त।
आम्बो गेडा जस्तो जिन्दगी भयो त।
आम्बो डल्लै घुम्ने हो।
डल्लै
हामी दार्जिलिङमा छौँ अहिले। गान्तोकको गाडी आउने 2:30 बजे रे।
2 बजे।
अनि हामी चाहिँ दार्जिलिङ एक्सप्लोर गरौँ त्यति बेलासम्म भनेर चाहिँ हिँडिरहेको छौँ। एकदम सानो सानो बाटोहरू छ। हाम्रो राजा बाबु यता हुनुहुन्छ,
राति गएर हामी नै गाडी के अरे होटल खोज्नु त गाह्रो हुन्छ र।
त्यो गाडीवालालाई भन्नु होला।
That's will be a huge problem for us.
हामी चाहिँ अहिले एक्सप्लोर गरौँ भनेर यसो माथिसम्म जाँदैछौँ। जताततै नेपाली नै गाना चलिरहेछ है, रमाइलो छ। तर it's quite interesting travelling in Darjeeling.
Mall Road भन्ने कता हो?
दाइ माल रोड कताबाट जान्छ? माथि। Thank you दाइ। Everything's going good. We are heading towards Mall Road. अब त्यो चाहिँ टुरिस्ट पोइन्ट, टुरिस्टहरूको चाहिँ मार्केट रहेछ होइन। It's quite good as the side. हेरौँ how it goes अनि कस्तो छ पनि भन्नेछौँ हजुरहरूलाई। यो चाहिँ हस्पिटल रहेछ।
झोला खै त राजा बाबुको अनि
मेरो होइन, हराइनको हराउँछ।
ए अँ यार, कस्तो यार, कति निन्साफ हो क्या है।
गाह्रो छ,
त्यसमा पावर ब्याङ्क ब्याट्री
सब त्यसमै छ अझै।
स्कुटी मेरो होइन क्या, मैले भनिरहेको राख भनेको होइन, राखिराख्नु मेरो त साथमै छ भने
This is a nursing training school of Darjeeling. ठ्याक्क हाम्रो पाल्पा घुमे जस्तै छ दार्जिलिङ। त्यो स्टिपी होइन, उकालो छ उस्तै,
नन भरिया परेको हुन्छ कि।
ठ्याक्कै ठ्याक्कै नै पाल्पा तानसेन घुमेको जस्तो छ, मजाको उकालो चाहिँ।
ए कति चढ्ने हो यहाँ?
गर्मी पनि गर्मी नै छ अहिले। अब यो सिधै माथि चढेको भएर पनि होला,
रिसाउने होला क्या,
त्यो मेरो झोला पनि तिमी बोकेर हिँड्छ
पछाडि अब सामान हराउँछ भन्ने टेन्सन चलिरहेको छ नि त्यता।
होइन क्या। उसलाई चाहिँ होइन सरप्राइज तरिकाले कुनै न कुनै पोखरा लगेर ट्रेक हान्थ्यो कि। अनि
हान्यो हान्यो।
त्यसपछि मलाई त हेलिकप्टरमा बोकेर लिएर आएको थियो उसले, प्रकाशको साथीले।
यति ठुलो अब के अरे हिँडिरहेको छौँ हामी, धेरै छैन 20 किलो छ। हामी दुई भाइ चाहिँ अनि यसो पसलतिर मार्केटतिर घुमाउन भनेर निस्क्यौँ। रमाइलो छ मार्केट
तर हामी हिजो चाहिँ होइन एकदम गलत ठाउँमा बसेको हो कि,
है। बाहिर यतातिर मार्केटमा बसेको भए के हुन्छ भनेर नि बुझ्न हुन्थ्यो है।
यतातिर बसेको भए चाहिँ सबै कुरा थाहा हुन्थ्यो।
त्यही भनेर सबै बुझिन्थ्यो नि त आज के गर्ने भनेर पनि हिजो बरु है। अति नै के हो सर, गाडीहरू त है डल्लै आउँछ त। गर्मी पनि त्यो उकालो चढ्दाखेरि गर्मी भएको, गर्मी पनि डल्लै गर्मी हुँदो रहेछ दाजु होइन। हिँड्दा हिँड्दा डल्लै घुम्न पर्छ हौ। मस्जिद पनि रहेछ यहाँ। यो ठ्याक्क हामी मल रोड सानेको अपोजिटमा छौँ अहिलेलाई। यो मस्जिद रहेछ। पुरानो पुरानो बिल्डिङहरू, यहाँ ब्रिटिसले बनाएको बिल्डिङहरू पनि रल्लै रहेछ होइन। रल्लै भन्ने चाहिँ यहाँ आएर सिकेको वर्ड मैले, रल्लै डल्लै हो। यो चाहिँ I guess church हो अगाडिको। अनि this is own by the government itself. एकदम स्टिपी छ, जस्ट लाइक हामी पाल्पामा जसरी घुम्छ, it is same as Palpa.
We are just arrive to Mall Road होइन। बस एउटा दुइटा माल भेटायो भने हाम्रो सोल्टीले सही हुन्थ्यो। हेर टक्क ल, ए पछाडि भरिया दाई आउँदै हुनुहुन्छ है।
ओ राम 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 राम।
भरिया दाई के भयो यसो त? Where is Mall Road
त्यो चर्च हो।
चर्च? हौ जाम न त हलेलुया भन्दै यता चर्च छ गाइज। हामी चाहिँ यता छौँ होइन। टक्क हाम्रो भरिया सर टक्क लाएर आउँदै हुनुहुन्छ पछाडि पछाडि। 50 सेन्ट पर आवर है, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नाम चाहिँ अनन्त कडेल। ट्याक्क इन्स्टामा
मलाई चाहिँ फलो गर्नु होला।
फलो गरेर होइन कन्ट्याक्ट गरेर बुक गर्न सक्नुहुन्छ है। अनि हाम्रो चाहिँ सोल्टी
म पुस्तकालय सेवा हेर्दै
दिउँसभरि घुम्नुहुन्छ, रातभरि डिस्कस पर्छ इम्प्लोइहरूसित, गाह्रो छ।
यतै त हो नि,
अब कहाँ गइन्छ हेरौँ न।
यो त होइन होला जस्तो लाग्यो। उनीहरू यता फर्किरहन्छ सबै।
हो सोधौँ न।
उता चर्च छ फेरि। यहाँ सोधौँला नि त कसैलाई। अब
दाइ
मल रोड होइन,
दाइ मल रोड कता हो? यतै हो मल रोड? अँ मेल रोड यतै हो। ल Mall Road. This is mister prime minister. यो वाला डाइलग सुन्यो कि नै?
म देखाउँछु तपाईँलाई बेलुका त्यो एउटा छ कि
This is I love दार्जिलिङवाला यहीँ छ है गाई।
अब चाहिँ हामी माल रोड जाँदैछौँ। त्यहाँको मालहरू सबै कुराहरू
माल हान्न
सतर्क रहनुहोला,
सतर्क रहनु होला,
किनभने माल हान्नेहरू आउँदैछन्।
माल रोडमा टुडुङ टुडुङ टुडुङ। सिक्किमको रहेछ यो चाहिँ, हेर है नम्बर प्लेट। बरु मलाई के लाग्छ भनेपछि नि साथी,
अझ रेकर्ड गरेर
हो कि मलाई के लाग्छ भनेपछि नि
रेकर्ड गर। ए नाइस आएको है दाजु, खेलिदियो नि त।
सबै
उसमा के हामीले स्कुटी रेन्ट गरेर जाँदाखेरि सिक्किम कस्तो हुन्छ? फेरि सिक्किममा पर्मिट दिन्थेन होला होइन, जान दिन्छ?
दिन्छ, लाइसेन्स दिन्छ।
हुन्छ,
1200 जान 1200 आउन, 1200मा स्कुटी नै पाए त दामी हुन्थेन 24 घन्टालाई। साथी के छ विचार?
मजाले आफै आफ्नै पाराले हिँड्न पाइन्थ्यो।
घुम्दै घुम्दै होइन।
गएर टिकट रिटर्न गरिदिनु ल, बेचिदिउँला भन्छ दिन स्कुटी भन्दा।
ए ब्ल्याकमा हेर्छु नि त,
अब ब्ल्याकमा है,
के रहेछ यो?
something is in the air.
होटेलमा क्रिसमस
तर हाम्रो यो बुद्धि किन आएन दोस्त? 1200मा त दामी हुन्थ्यो नि, 1200मा तिनजना अटिन्थेन नि त।
के रहेछ यो?
होटेलमा क्रिसमस चलिरहेको।
समथिङ होटलै हो। हामी चाहिँ हिँड्दैछौँ है गाइज।
आप देख सकते हो।
घोड़े पे गधे लोग बैठे हैं,
त्यही भन्न लाग्थ्यो तर भनेन।
हम लोग चल रहे हैं।
यो बाटो तल झरेर नि उमा जाम्ला क्या, तल स्टेसनमा क्या,
बस एक चाय मिल जाए तो मजा ही आ जाए।
ट्रेन स्टेसन तलबाट
बस एक दार्जिलिङ की चाय की चुस्की मिल जाए फिर सब ठीक हो जाएगा।
मलाई चिया तिमीलाई सुट्टा होइन। यिनलाई के हो त?
माल
माल,
मलाई माल
यिनलाई माल चाहियो, हामीलाई चिया चाहियो।
माल को ले जाएंगे इस गड्डी में।
Mister prime minister, mister respected prime minister, hello,
दाजु फोन दिएन फेरि।
किन के अरे कति मिनटको
thank you, welcome. ल है, we are just entered to the Mall market, tourist place हुँदैछ। हामी जाँदैछौँ माल घुम्नु है गाइज, माल रोड। हाम्रो भरिया दाइ हेलो भनिदिउँ त ल। 50 cent per hour है।
बराबर।
यदि लेडिजहरू भयो भने एक्स्ट्रा सर्भिस पनि दिनुहुन्छ राति। ओन्ली अन्डर 30 मलाई मात्रै है फेरि।
त्यसो भए $100 फेरि।
दार्जिलिङ, हेलो दार्जिलिङ।
यहाँ सुन्नु,
के छ हामी टक्क मल रोडमा छौँ होइन।
अहिले चाहिँ हामी दार्जिलिङको मल रोडमा छौँ। As you can see, this is the Mall Road होइन। आर्किटेक्चरहरू त क्या नाइस छ यार यहाँको। तर
ए मेरो भाइ
एक फोटो खिचिरह। आर्किटेक्चरहरू त नाइस छ यार यहाँको, त्यो पहिलाको होइन, धेरै पहिलाको पसलहरू पनि नाइस नाइस पसलहरू रहेछ। हामी अहिले दार्जिलिङ मल रोडमा छौँ। As you can see the architecture is quite good यहाँको, यस्तो नाइस रहेछ है आर्किटेक्चर होइन। अनि हामी अहिले यता जाँदैछौँ टी सर्ट लिगौँ भनेर। ब्याग बोकेर हिँड्दा हिँड्दा 20+ केजी छ, ब्याग बोकेर हिँड्दा हिँड्दा गर्मी भयो थियो नि, सो केही लिगौँ भनेर आएको। Let's see के छ अब दार्जिलिङले के अफर गर्न सक्छ हामीलाई। ठिक छ नि त होइन? ठिक छ। अच्छा हामी के लिगौँ अब?
जाडो बढेको कारणले चाहिँ यसो स्वेटरहरू चाहिँ मार्केटको लागि।
अनि यत्रो ब्याग बोकेर हिँड्दाखेरि गर्मी पनि भयो, त्यसको लागि टी सर्टहरू पनि।
So nice, so elegant, just looking like a wow. Donkey.
Architecture क्या नाइस छ है यहाँको, यो पुरानो रहेछ सबै, कस्तो नाइस छ आर्किटेक्चर चाहिँ यहाँको। क्रिसमस चाहिँ वाइल्ड मनाउँदो रहेछ यता होइन, जता पनि मेरी क्रिसमस मेरी क्रिसमस नै छ।
चलो देखते हैं क्या।
चलो देखते हैं, बोल रहे थे भाई, चलो देखते हैं कुछ मिलता है कि नहीं मिलता। ठीक है, Merry Christmas,
त्यहाँ हेर त अगाडि भिड भएन।
Merry Christmas everyone.
Try गर्नु मन लाग्दैन होइन, र म फेरि अक्खा हानिदिन्छु फेरि एकचोटि भन्यो भने त्यो रुम लिएर गएर हानिदिन्छु।
आना आना राम राम, क्या बोल रहे हैं, मेरे को कुछ समझ में नहीं आ रहा। This is the Mall Road of Darjeeling.
Try our thali.
रमाइलो छ यहाँ, लगभग नेपालीहरू हुनुहुन्छ सबै होइन, अति धेरै छ नेपाली पपुलेसन छ यहाँ। रमाइलो छ ठाउँ, तर सबै नेपाली नेपालीहरू जताततै। मलाई त्यो इन्डिया आएको छु भन्ने त्यो फिल नै भएको छैन। प्लस अल्सो you guys अझ
ए ओ चढेन त्यही
फेरि नेपालीलाई
नाच नाच बनाउँछ यता
यता अलि यता ल, होइन अलि यता, अलि कभर गरेँ क्या,
अलि यता अलि यता यता कभर प्लिज।
कभर गरेँ ल ल ल ल ल,
आओ के भयो भन्नु ल 50 सेन्टबाट भयो।
होइन प्लिज एकचोटि त गयो, एकचोटि भयो भयो, केही पनि हुँदैन, गयो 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 गयो।
एकचोटि गाई
जति इन्सिस्ट गर्दाखेरि पनि भएन। Here you can see the Nepali skates. This also symbolizes something, right? खुसी हुनुपर्छ सधैँ भन्ने। प्लान्टर्स हेरिटेज भन्ने रहेछ यहाँ, अ युनिट अफ के हो, Jigdane hotels and resorts. ल रिजोर्ट रहेछ लास्टमा, हेरिटेज भन्ने। आर्किटेक्चर चाहिँ नाइस छ तर दार्जिलिङमा होइन। Tourist information centre. मौसम चिल छ यार, तर it's quite chilly outside, मजाको छ। अनि यहाँ हजुरहरूको देख्न सक्नुहुन्छ visit the Himalayan Tibet museum भन्ने रहेछ।
म्युजियम हो यो।
जहाँ पनि यस्तै फोहोर गरेको छ यार सालाहरू। यता जाँदैछौँ अब हामी एकैछिन।
वासरुम खोज्दै खोज्दै हिँडिरहेको थियो कि अघिबाट, अनि पब्लिक टोइलेट रहेछ, अनि पब्लिक टोइलेटमा आयौँ कि त्यहीँ खोजेर लिन्छु।
यो लिन्छ। ब्याग के छ नि साथै त फोहोर हुन्छ।
Coming.
Hello.
Yes, sir.
सुहाने होइन?
जाने हो।
ल, तिनजना भयो। कति?
ब्युटिफुल दार्जिलिङ गर्ल्स, तर फोहोर चाहिँ अर्कै छ यार। Everyone is so nice here.
ल है गाइस, सिम लिनलाई यहाँ हाम्रो दिदीसित आउनुहोस्, एकदम मिलाएर हेल्प गर्नुहुन्छ होइन। हाम्रो दुईवटा दिदी हुनुहुन्छ। के ठाउँ भन्छ दिदी यसलाई? यो ठाउँलाई के ठाउँ भन्छ?
यो बाटा उकालो भन्छ।
ल बाटा उकालोमा आउनुहोस् ठ्याक्क लगाएर है। यहाँ हुनुहुन्छ हाम्रो दिदीहरू। हाम्रो यता ल यहाँको मान्छेहरूलाई सोध्यो भने फेरि सिम पाउँदैन दिँदैन भन्छ। यहाँ आउनु ढुक्क पाइन्छ है। सब स्क्यामर रहेछ नि यहाँ, भन्दै भन्दैन।
पासवर्ड सजिलो हुन्छ तपाईँलाई होइन?
मिल्दैन, इन्डियाको सिम लिन मिल्दैन भन्दै थियो। फाइनल्ली इन्डियाको सिम लियो होइन, सस्तोमा लियो। हामीलाई एकदमै सपोर्ट भइरहेको छ। हामीले कोही न कोही मान्छेहरू चाहिँ भेट्टाइ नै रहेको छ जसले हामीलाई हेल्प गरिराख्नु भएको छ। एकदम हेल्पफुल छ दार्जिलिङ। सबै मान्छेहरू पनि सबै एकदमै हेल्पफुल हुनुहुन्छ होइन। अनि हामीले सिम पनि पायो, सिम रिजेक्ट पनि गर्यो, थप 5G चल्दैछ। अब हाम्रो गाडी चाहिँ छुट्यो होला अब सिम लिने चक्करमा भनेको। अब त्यहीँ जाँदैछौँ बस पार्क। 2:30को गाडी थियो, 3 बज्न आँट्यो। होपफुली गाडी नछुटोस्, हामीलाई कुरिरहेको होस् होइन। That would be really great. Hopefully सबै राम्रो भयो, सिम पनि भयो, गाडी पनि पायो।
कहाँदेखि आएको?
हामी काठमाडौँबाट
नेपाल काठमाडौँ।
काठमाडौँ कुन जग्गादेखि आएको?
हामी चन्द्रगिरी।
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 बुटोल थाहा छ दाइलाई?
हँ?
बुटोल थाहा छ?
बुटोल?
जन्मस्थान।
बुटोल चाहिँ मलाई त्यति थाहा छैन।
इन्डिया border.
जन्मस्थान चाहिँ हाम्रो Butwal, सुनौली नाका पऱ्यो।
India border है। त्यहाँदेखि आएको? नेपाली है।
होपफुली गाडी पनि पायो।
जन्म।
Welcome to Sikkim everyone. हामी भर्खरै सिक्किम एराइभ भएको छौँ। एकदमै रमाइलो छ यहाँ माहौल। चिसो पनि खासै छैन, I feel 9 degree छ कि अहिले होइन, त्यस्तो खासै चिसो पनि छैन। तर यो जुन सिक्किमको यो स्ट्रिट भ्यू छ it's quite good होइन, एकदमै उज्यालो छ। जस्ट लाइक थमेलको एरिया जस्तो त नभनौँ, तर सिक्किम is Sikkim whatsoever होइन। अति नै बवाल छ यार तर यो भ्युजहरू है। एज you can C अति बवाल छ।
Finally we are Sikkim Gangtok. झिक्क हाँस्नुभयो उहाँ चाहिँ।
फाइनली एराइभ गऱ्यौँ हामी सिक्किम। अनि अब आज चाहिँ हामी यहीँ सिक्किममा यहीँ नियर बाई एमजी मार्केट बस्छौँ। अनि त्यसपछि भोलि चाहिँ प्रोभाब्ली हामी नर्थ सिक्किमतिर चाहिँ जान्छौँ होला। अहिले नर्थ सिक्किमतिर फ्रिज पनि गरिरहेको रहेछ, अब त्यही भएर चाहिँ अब पर्मिट दिन्छ कि दिँदैन स्टे गर्नको लागि त अब not sure, तर एक फेरि जान चाहिँ जान्छौँ फर स्योर। सिक्किम चाहिँ आउनुपर्छ यार, मन जित्यो सिक्किमले मेरो, सिक्किमले मन जित्यो,
मन जित्यो तर ठाउँ चाहिँ बस्ने ठाउँ चाहिँ पाइएन।
मन जित्यो, बस्ने ठाउँ चाहिँ दिएको छैन है सिक्किमलाई। अझै हामी घुमिरहेछौँ।
होइन, कति हामी उनिहाल्छौँ। हामी कहाँ हो तपाईँको यो हामी एमजी मार्केटमा छौँ, एमजी रोड हो कि भन्छ नि।
MG market.
यहाँ कति टाढा पर्छ तपाईँको? हामीलाई
भयो
ल सुरु भयो ल।
ल जानु हजुरहरू, जानु दाजु अगाडि ल, अलि छिटो, अलि दाजु अलि छिटो ल। हामी चाहिँ अहिले बुद्धिस्ट मोनेस्ट्री आएको छौँ भर्खरै। अब यहाँ टिकट काट्नु पर्दो रहेछ।
हामी जाँदै गरौँ न सर, हामी दुईजना।
जानुभएको छ दाजु। यस्तो छ होइन। सो थोरै थोरै चाहिँ अब सबै नै कभरअप गरौँ भन्ने प्लान हो खासमा चाहिँ, तर कस्तो हुन्छ अब स्पेस पनि धेरै छैन फेरि मेमोरीमा, so have to be very careful. अनि राम्रो राम्रो ठाउँ चाहिँ कभर गरेर जस हजुरलाई मस्ट भिजिट प्लेस चाहिँ देखाउँ सकेसम्म भन्ने हो।
ठिक छ, अब अगाडिको क्लिप देखाउनु।
आज दिन पनि राम्रो रहेछ, फेरि राम्रो आइरहेको छ, लाइट्सहरू पनि एभ्रिथिङ is good. सब गाइज हामी अहिले छौँ सिक्किममा, सिक्किममा ड्राइभ गरिरहेको छौँ। रमाइलो भइरहेछ, डल्लै छ हौ।